देशभरका विद्यालय बन्द छन्। निशुल्क शिक्षाको माग गर्दै अखिल क्रान्तिकारीले घोषणा गरेको शैक्षिक हडतालका कारण आज लाखौं विद्यार्थीको पढाइ ठप्प भएको छ। संविधानले ग्यारेन्टी गरेको अधिकार कार्यान्वयन होस् भनेर गरिएको आन्दोलनले सत्तालाई सोच्न बाध्य बनाएको छ, तर त्यसको मूल्य तिर्न बाध्य भएका छन् निर्दोष विद्यार्थी। आजको दिन देशका 70 लाख विद्यार्थी पुस्ताले कलमको साटो पीडा समाते हो। दर्शकवृन्द, त्रिपुरेश्वर स्थित विश्व निकेतन माध्यमिक विद्यालयका विद्यार्थीहरू शुक्रबार बिहान नियमित झैं विद्यालय गए, तर पढाइ भएन। विद्यालय पुगेपछि मात्र बन्द भएको थाहा पाए। विद्यालय बन्द भन्ने थाहा नै थिएन। विद्यालयबाट फर्कदै गरेका विद्यार्थीले भने, शुक्रबार बिहान कोही विद्यार्थी विद्यालय पुगेर फर्किए, कोही बीच बाटोबाटै। कतिपय विद्यार्थी बन्दको सूचना पाएपछि बाटोमा खेलिरहेको अवस्थामा भेटिए। बन्दको प्रभाव नभएको केही स्थानमा भने केही विद्यालय खुलेका छन्, तर अधिकांश विद्यालय बन्द भएको देशभरबाटै रिपोर्टहरू आएका छन्। धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको एकदिने शैक्षिक हडतालका कारण विद्यार्थीहरू घर फर्किएका हुन्। शिक्षा निशुल्क हुनुपर्ने माग त्यसपछि अखिल क्रान्तिकारीका अध्यक्ष वीरेन्द्र शाहलाई शैक्षिक हडताल गर्नुको कारणबारे सोधपुछ गर्दा माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनुपर्ने माग राखेर देशभर एकदिने शैक्षिक हडताल गरिएको बताएका छन्। संविधानले माध्यमिक तहसम्मको शिक्षा निशुल्क भनेको छ, तर प्रधानमन्त्री र शिक्षा मन्त्रीले निजीलाई प्रोत्साहन गरेर अभिव्यक्ति दिइरहनु भएको छ। शिक्षामा व्यापारीकरण भयो, अध्यक्ष शाहले भनेका छन्। सामुदायिकमा समेत निशुल्क लिन पाउने गरी विधेयक अगाडि बढेको छ। शिक्षा निशुल्क हुनु पर्यो, राज्यले जिम्मा लिनुपर्छ भनेर हडताल गरेका हौं। हाल विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छ। समितिमा निजी विद्यालय कम्पनी र शैक्षिक गुठीमा स्थापना र सञ्चालन गर्न सक्ने गरी सहमति जुटेको छ। निश्चित समय दिएर निजी विद्यालयलाई गुठी ल्याउने विषयमा विमर्श भए पनि सहमति जुट्न नसकेपछि कम्पनी र गुठी जुन अन्तर्गत पनि सञ्चालन गर्न पाउने सहमति जुटेको हो। संविधान र अनिवार्य निशुल्क शिक्षा ऐन 2075 ले माध्यमिक तहसम्मको शिक्षा निशुल्क भनेको छ। संविधान विपरीत विद्यालय शिक्षा विधेयक अगाडि बढेको बताउँदै विद्यार्थी संगठनले शैक्षिक हडताल गरेको बताएको छ। तर हडतालको कारण 70 लाख विद्यार्थीको पठन पाठन प्रभावित भएको छ। बाध्य भएर हडताल गरेका हौं। पहिलो चरणमा प्रधानमन्त्री र मन्त्रीलाई ध्यानाकर्षण गराइएको हो, छलफल गरेको हो, तर सुनाइ नभएपछि बन्द गर्न बाध्य भएका हौं, अध्यक्ष शाहले सुनाएका छन्। सरकारवाला निकायहरूले पनि विद्यालय बन्द रहेको बताएका छन्। उनीहरूले डर र त्रासको कारण विद्यालय बन्द गरिएको बताएका छन्। सरकारले सुरक्षा दिन सक्दैन, प्रेसर आएकाले बन्द गरेका छौँ। एन प्याप्सन अध्यक्ष सुभाष नेउपानेले भने प्याप्सन उपाध्यक्ष दीपिका रिमालले पनि देशभरबाट विद्यालय बन्दको जानकारी आएको बताए। विद्यालय बन्द भएका छन्, आजको सट्टा अर्को कुनै दिन बिदामा मिलाएर पढाउँछौ, क्यालेन्डर अनुसार जानुपर्ने हुन्छ, उनले भनेकी छन्। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी सामुदायिक विद्यालयहरू पनि बन्द भएको बताउँछन्। धेरै ठाउँबाट बन्द भएको जानकारी आएको छ, अध्यक्ष सुवेदीले भनेका छन्। बन्दको विकल्प खोज्न अभियानको अनुरोध के छ भने अभिभावकहरूले विद्यार्थीको पठन पढ्न पाउने अधिकारमाथि हस्तक्षेप नगर्न आग्रह गरेका छन्। यहाँ डरले बन्द हुने ठाउँ हो, विद्यार्थीले पढ्न पाउने अधिकार हो। अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले भने विद्यार्थीको माग सरकारले सम्बोधन गर्नु पर्यो, नभए सिंहदरबार बन्द गर्नु पर्यो। विद्यालय बन्दको विकल्प खोज्नुपर्ने तर्क अभिभावकहरूको छ। 2062 र 63 पछि दलहरूले नै विद्यालय शान्ति क्षेत्र भएकाले बन्द नगर्ने प्रतिबद्धता जनाएका छन्। तिनै दलहरू बन्द गर्छन्। गुणस्तरीय शिक्षाको विषयमा बहस गर्न सकिन्छ, तर बन्द गर्ने आन्दोलनको शैली फेरिनुपर्छ, भण्डारीले भनेका छन्। सत्तारूढ दल निकटका विद्यार्थी संघ संगठनले भने बन्दको विरोध जनाएका छन्। शिक्षा ऐन जारी हुनु आवश्यक छ, यो विद्यार्थी मैत्री हुनुपर्नेमा दुई मत छैन, तर आन्दोलनका अन्य वैकल्पिक र प्रभावकारी उपाय उपलब्ध हुँदाहुँदै पठन पाठन ठप्प पार्ने गरी विद्यालय बन्द गराउनु विद्यार्थी आन्दोलनको मूल मर्म र भावना विपरीत हो। नेविसंघका प्रवक्ता सुरज सेजुवालले भने, सरकारले भने वार्ता र संवादमा आउन आग्रह गरेको छ। बन्द गर्नु राम्रो होइन, सन्देश राम्रो जाँदैन, छलफलमा आउँदा राम्रो हुन्थ्यो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले भनेका छन्, शिक्षा हाम्रा बालबालिकाको अधिकार हो, खेलौना होइन। आन्दोलनहरू जायज हुन सक्छन्, तर समाधान संवादमै खोजिनुपर्छ, बन्दमा होइन। अब निर्णय राज्यको हो। के उसले शिक्षा बेच्नेछ या जनताको भरोसा पूरा गर्नेछ? तपाईलाई के लाग्छ, यो जायज छ जस्तो लाग्छ? त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला।